वडा समन्वय परिषदका वडा नम्बर 5 का अध्यक्ष मङ्गला राणाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै नेपाल आदिवासी जनजाति महासङ्घ वडा समन्वय परिषद वडा नम्बर 6 का अध्यक्ष सुषमा कुमारज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ वडा समन्वय परिषद वडा नम्बर 7 का अध्यक्ष मोतीराज गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै आसन ग्रहण गरिदिनुको लागि नेपाल आदिवासी जनजाति महासङ्घ वडा समन्वय परिषद वडा नम्बर 7 का सचिव संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि मैले सम्पूर्णलाई आफ्नो यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै र आवश्यक परेमा म पुनः आसन गर्नलाई जोड्ने बाचा गर्दै अहिले पनि सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनुको लागि आफ्नो यथास्थानबाट उठिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। नगर प्रमुख कृष्णराज पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति भनेर चाहिँ नेपाल सरकारले सूचीकृत गरेको छ र हाम्रो यो शुक्लागण्डकी नगरपालिकामा हामी आदिवासी जनजातिहरू 8% जनसङ्ख्या ओगटेका चाहिँ हामी आदिवासी जनजातिहरू छ। यो मातृभाषा र त्यसरी नै तपाईँ हाम्रो आफ्नै छुट्टा छुट्टै वेशभूषा छ र कला छ, संस्कार छ, संस्कृति छ र यो संस्कार संस्कृति भनेको यो एउटा राष्ट्रको अमूल्य गहना हो र यसलाई बचाइराख्नु।
आज यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउँदा ज्यादै खुसी लागेको छ। हामी आदिवासी जनजातिहरूमा आफ्नै भाषा, धर्म, संस्कृति, वेशभूषा, चालचलन, रीतिरिवाज र
सुमन र यस महासङ्घका सचिव सुमन आचार्यलाई म धन्यवाद दिन चाहन्छु। आज यस आदिवासी जनजाति महासङ्घको आयोजनामा हुन गइरहेको सांस्कृतिक संरक्षण तथा प्रवर्धन कार्यक्रमका सभापतिज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि शुक्लागण्डकी नगरपालिकाका प्रमुख मेयरलाई हामीले जबसम्म बचाइराख्न सक्छ तब मात्र हामी आफू यस देशको नागरिक भएर बचेकोले सार्थक अर्थ हुन्छ। त्यस अनुरूप नै अब हामीले लाग्नुपर्छ, जाग्नुपर्छ, आफ्नो भाषा र संस्कृतिलाई कहिले पनि हराउनु हुँदैन। एउटा बीँ पुँजीको रूपमा हामी मात्रै जानेर हुँदैन, भविष्यका सन्ततिहरूलाई पनि हामीले हाम्रो संस्कार र संस्कृतिको विषयमा, भाषाको विषयमा हामीले बोलाइराख्नु, सिकाइराख्नुपर्छ, उहाँहरूलाई हामीले प्रेरित गरिराख्नुपर्छ। यसको सन्दर्भमा राज्यले पनि यो आफ्नो संस्कार र संस्कृति नमरोस् भनेर विभिन्न तह र तबकादेखि राज्यको स्तरबाट नै यसलाई संरक्षण गर्ने हेतुले यो कार्यक्रमहरू लिएको छ।
त हाम्रो यो ब्यानरले पनि हजुरहरूले देखिसक्नु भएको छ। हामीले यो हाम्रो संस्कृति संरक्षणहरू संरक्षण गर्नुपर्छ, हाम्रो संस्कृतिहरूलाई जोगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम 12वटा वडामा कार्यक्रम गर्दै आइरहेका छौँ र आज चाहिँ नि 4, 5, 6, 7 बोर्डर एरिया भेटघाट हुन सजिलो हुन्छ भनेर हामीले दुलेगौँडामा राखेका थियौँ। तर हामीले सोचे जस्तो साथीहरू त आउनु भएन, तै पनि खुसी नै छ। यो वैशाख महिना लगन धेरै लाएर दिनुभएको उपस्थित हुनुभएको देख्दाखेरि म धेरै नै खुसी छु। कति व्यस्त हुनुहुँदा पनि यो ड्रेस लगाएर एकछिन भए पनि कार्यक्रममा।
जान्छु भनेर आउनुभयो, कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि सबै दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अब भने हामीले आफ्नो प्रमुख मन्तव्य राखिदिनुको लागि अथवा यहाँ हाम्रा वक्ताहरू धेरै नै हुनुहुन्छ र आजको यो विषयलाई जातिका अभियन्ता शुक्लागण्डकी नगरपालिकाका कार्यपालिका सदस्य खिमबहादुर कुमारज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बोलेर गइसक्नु भएको छ, केही वक्ताहरू बाँकी नै हुनुहुन्छ र बिचमा यो आजको कार्यक्रमको खास उद्देश्य के हो, लक्ष्य के हो भन्ने विषयमा पछि बोल्ने वक्ताहरूले त्यो विषयवस्तु केन्द्रित आफ्नो धारणा राख्न सजिलो होस् भनेर मैले यहाँको बिचमा केही कुरा राख्ने अनुमति चाहन्छु। हामी आज हामी संस्कृति संरक्षण तथा प्रवर्धन कार्यक्रम भनेर हामी 12वटा वडामा हामी आदिवासी समुदायको बिचमा हामी पुगेका छौँ र विशेष गरी हामी आदिवासी समुदायहरू संस्कृतिमा हामी धनी छौँ, हामी परम्परामा हामी धनी छौँ, तैपनि हाम्रो संस्कृतिहरू बिस्तारै लोप हुने अवस्थामा छ। कतिपय समुदायहरूको संस्कृतिहरू लोप भइसकेको छ। त्यसैले विश्वमा 7000 भन्दा बढी भाषाहरू बोलिन्छ। त्यो भाषा मध्ये प्रत्येक 15 सेकेन्डमा एउटा भाषाको लोप भएको छ, एउटा भाषाको मृत्यु भएको छ भनेर विश्वका भाषाविदहरूले भनिरहेको छ। त्यसैले विश्वमा रहेका आदिवासी समुदायहरूको संस्कृतिहरू।
जब हामीले आफ्नो भाषा कला संस्कृतिको संरक्षण र प्रयोग गर्दैनौँ, भोलि हाम्रो भावी सन्ततिहरूले त झन् त्यो गर्ने कुरै भएन। अघि यहाँ हाम्रा विशिष्ट अतिथिले भनिसक्नु भएको छ, हरेक शब्द हरेक भाषा लोप हुँदै गइरहेको छ भन्नुभएको थियो। हुन पनि हो, हामी आफैले पनि हाम्रो भाषाहरू प्रयोग गरिरहेका छैनौँ। हामीले घरमा जति सक्छ आफ्नो बालबच्चाहरूलाई पनि आफ्नो कला संस्कृतिको बारेमा सिकाउँदै जानुपर्छ। आफ्नो संस्कृति भनेको नै यहाँको संस्कृति भन्नु नै हाम्रो पहिचान हो। आदिवासी जनजातिको पहिचान भनेको हाम्रो कला संस्कृति, वेशभूषा।
भनिदिनु भयो भने सहभागी अलिक बढी हुनुहुन्थ्यो भन्ने मैले महसुस गरेको छु, किनभने हाम्रो सहभागिता कमै देखिएको छ। यहाँ नेवार समुदायमा धेरै भएर पनि थोरै छ। अन्य जातिहरू त बाहिरबाट आउनुभएको छ, कोही यहीँकै आउनुभएको छ, उहाँको सहभागिता न्यून छ। र यो समाचार सम्प्रेषण गर्दाखेरिमा अलि अगाडि गरिदिनु होला। जस्तो मैले हिजो मात्रै हाम्रो साथीहरूलाई हाम्रो सोम भाइको विवाह, छोराको बिहाको कार्यक्रममा पनि सबैलाई बताएको थिएँ, तर उहाँहरू कोही के काममा जानुहुन्छ, कोही।
भनाइका साथ अब यो अघि नै धेरै साथीहरूले भनिसक्नुभयो, जस्तै म उदाहरणको लागि अब यहाँ हाम्रा वेशभूषा कला संस्कृति आफ्नो यहाँ टाँसिएका छन्। यो आफै तस्बिर बोल्छ, मैले भनिराख्नु पर्दैन। यो मगर समाजको हो, मगरको भन्ने कल्चर भनेर सबैले थाहा पाइसक्नुभयो, म बोल्नु र हामी अघि धेरै साथीहरूले भनिसक्नुभयो, हामी हावापानीको कारण, माटो हावापानीको कारण यस भूमि नेपालको शुक्लागण्डकी भूमि थलोमा जन्मेँ, किनभने हावापानी।
तर धन्न हाम्रा प्रवक्ता साथीहरूले आज त मगरलाई त होइन तामाङ यसो छ भने धन्न जोगिएँ म पनि ड्रेसमा आइनँ नि, धन्न दुईजना मगरीहरू ड्रेसमा आएको मलाई असाध्यै खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ र यहाँका नेवार समुदायले झन् धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। रानीचरी जस्तो चिटिक्क परेर सबैजना आफ्नो वेशभूषा लगाएर आउँदाखेरि म आदिवासीलाई चाहिँ धेरै धेरै सलाम र श्लोक मान्न चाहन्छु।
संस्कार हराए संस्कृति हराउँछ अरे, संस्कृति हरायो भने भाषा हराउँछ अरे, भाषा हरायो भने त जाति नै हराउँछ अरे के हो। यस कारणले यसलाई हामीले मनन गर्नुपर्ने जस्तो मलाई लाग्छ। र मगर समुदायको नाताले आफ्नै कुराहरू गर्नुहोस् है भनेको हुनाले फेरि के भन्न मन लाग्यो भन्दा हाम्रो मगरहरूले दसैँभन्दा माघे सङ्क्रान्ति बढी मान्छ।
साथीहरू हुनुहुन्न। र विशेष गरेर यहाँ भन्नुपर्ने कुराहरू पनि धेरै आइसकेको छ। नेवारको विषयमा भन्न पर्दाखेरि पनि हाम्रो ज्ञाननारायण दाइले धेरै कुराहरू भनिसक्नु भएको छ र मभन्दा पनि अग्रज हाम्रो शिवकुमार दाइ हुनुहुन्छ, उहाँले अझै प्रश्न हुन्छ। र मैले थोरै कुरा के मात्रै भन्न चाहन्छु भने म अलिकति महिलाको विषयबाट अगाडि बढिरहेको अवस्थाले गर्दाखेरि हामी आफ्नो भाषा, संस्कार, संस्कृति जगेडा गर्ने क्रममा हामी जति भाषण गऱ्यौँ, जति हामी जहाँ गएर अगुवाई काम गरे तापनि हामी आमा भन्ने शब्द अगाडि आउने गर्दछ। हामी आमाले आफ्नो बालबच्चालाई जति सिकाउन सक्छ त्योभन्दा बढी कुनै पनि गुरुले सिकाउन सक्दैन जस्तो मलाई अनुभव भएको छ।
गए नयाँले त्यो धान्न सकेन, सिक्न सकेन। हो, त्यो नहोस् भनेर आज हामीले नयाँ पुस्तालाई सिकाउनु पर्ने अवस्था छ, नत्र भने यो लोप भएर जान्छ। लोप भयो भने अघि भने जस्तै हाम्रो चाहिँ जाति नै हराउँछ, अन्तमा गयो। किनभने विदेशी संस्कृतिले जगेर्दै गएको छ, त्यसकै सिखो गर्दै आएको छ। हामीले चाहिँ बाबा आमाको सत्ता होइन अङ्ग्रेजी भाषामै पढाउन सुरु गरेको छ। त्यस कारणले गर्दा हो यसरी चाहिँ हाम्रो चाहिँ हराउँदै जाने हुन्छ। हराउँदै गएपछि के हुन्छ त भन्दाखेरिमा बाबाआमालाई मान्नु पर्दैन, वृद्धाश्रममा राख्दै हुन्छ होइन, झ्याउ हुन्छ नि पाल्न, फेरि तिनको चाहिँ संरक्षण गर्न, तिनको चाहिँ देखरेख गर्न त झ्याउ हुन्छ। र नयाँ पिँढीका बुहारी आउँछन्, तिम्रो सासूलाई म गर्न सक्दिनँ है सेवा भन्न सुरु हुन्छ। त्यस कारणले हामीले सुरुदेखि नै यो सिकाउँदै लानुपर्छ, भाषा, संस्कार, संस्कृति होइन, आफ्नो मान्छेलाई कसलाई जिउ गर्नुपर्ने, कसलाई आदर गर्नुपर्ने, ती कुराहरू घरबाटै सिकाउनु। अघि नै एकजना महिलाले भनिसक्नुभयो, घरबाट पहिलो शिक्षिका नै आमा हो। आमाले चाहिँ घरबाट।
र मैले सबभन्दा पहिला के भन्न चाहन्छु भने, मैले जुन अहिले भर्खरै तपाईँहरूमाझ एउटा गीत मार्फत प्रस्तुत गरेँ र मैले यो लगाउँदै गरेको कुराले यो लगाएपछि म को हुँ र को हो के हो भन्ने कुरा सर्वविदितै भइसकेको कुरा हो। र गीतले पनि म को हुँ, को रहेछ, के रहेछ भन्ने कुरा तपाईँहरूलाई सायद ज्ञान भइसक्यो। त्यसकारणले मैले भन्न खोजेको के हो भने, जुन अभियन्ता भएर हिँड्ने साथीहरूले पनि आफ्नो पहिचान गरेर जानुभयो भने सुनमा सुगन्ध थपिन्छ कि जस्तो मलाई लागेको छ।
चाहन्छु। र अब हाम्रो यो क्रममा आजको अन्तिम वक्ता हुनुहुन्छ र खास गरेर यो कार्यक्रमको योजनाकार अथवा डिजाइनर, जसले चाहिँ यो हाम्रो आदिवासी जनजातिको यो संस्कृति संरक्षण र प्रवर्धन कार्यक्रमलाई 12वटै वडामा पुर्याउनको लागि यो जुन एउटा सेड्युल अथवा चाहिँ जुन योजना बनाइदिनु भएको थियो र त्यसै अनुरूप चाहिँ हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। उहाँ हाम्रो चाहिँ यसै महासङ्घका चाहिँ निर्भर रहन अवश्य हुनुहुन्छ र उहाँ चाहिँ अहिले नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ गण्डकी प्रदेशको सचिव।
हामी कस्तो भएछौँ भन्दाखेरि मेरो भन्ने बित्तिकै हामी एकदम मरेर काम गर्ने, जिउ ज्यान फालेर काम गर्ने, जसरी पनि हामीले सफलता प्राप्त गर्नुपर्ने। अनि हाम्रो भनेपछि गरिदिउँ न त, के छ ठिकै छ गरिदिउँ भन्नेमा हामी जाने। अनि अरूको काम भनेपछि राजा घाम कलेजालाई घाम, हामी त्यो परिपाटीमा अहिले पनि हामी आदिवासी जनजाति थिचोमिचोमा पर्दै आएका छौँ। र हाम्रो कालान्तर सँगसँगै हामी भाषिक समुदाय भाषा हुँदै गएको अवस्थामा, जनसङ्ख्याको रूपमा हाम्रो सङ्ख्या नै घट्ने अवस्थामा हामी भइरहँदाखेरि यो कार्यक्रमले मूलभूत रूपमा यो कार्यक्रम अघि वक्ता साथीले।
पालिकाले समग्र शुक्लाभित्रका जनताहरू सबै जात जाति सबैको अपनत्व बोध हुने हिसाबले सबैको समान अधिकार र समान पहुँच पुगोस् भनेर जुन हामीले आदिवासी जनजातिको लागि पनि केही बजेट विनियोजन गरेर यहाँहरूको कला संस्कृतिको संरक्षण गर्ने, प्रवर्धन गर्ने र यहाँहरूलाई अरू समान बनाउने जुन उद्देश्यका साथ हामी कार्यपालिकाले निर्णय गरेर बजेट विनियोजन गर्दै आज मलाई लाग्छ जहाँ जसको बाहुल्यता छ जुन वार्डमा त्यो बाहुल्यताको आधारमा एकै ठाउँमा नगरी जाँदा एकै ठाउँमा गर्दा धेरैलाई आउन जान सजिलो हुन्छ भनेर आज बाहुल्यता नेवार कम्युनिटीको यहाँ भएका केही अल्पसङ्ख्यक अथवा जनजाति थकाली लगायत भुजेलहरू तमाङहरूको केही आज यो कार्यक्रम गरेको मैले महसुस गरेको छु। म आयोजकप्रति सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा नेपाल अघि नै भन्नुभयो 125 भाषाभाषी जात जाति लगायतका हाम्रो प्रयोगमा आएका छन्।
तर ती सबै सबै ठाउँमा पहुँचमा पुग्न सकेका छैनन्। राज्यले तिनको सबैको अधिकार सुनिश्चित गर्न सकेको छैन। त्यो प्रति हामी सचेत छौँ। फेरि पनि शुक्लागण्डकी नगरपालिकाले तपाईँहरूको संस्कार संस्कृतिको प्रवर्धन गर्ने कुरामा हामी साथ दिँदै आएका छौँ। आज तपाईँहरूको बिचको अन्तर्क्रिया कार्यक्रम पनि छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो परम्परादेखि मिलेर बसेको यो बहुभाषिक, बहुसांस्कृतिक, बहुजाति मिलेर बनेको समाज छ। यो समाजलाई अझै मजबुत बनाउने, अझै हामीभित्र भाइचाराको सम्बन्ध कायम गर्ने र हामीभित्र भएका कमी कमजोरी एक आपसमा सिपालुबाट सिक्दै सबल बन्ने कुरामा हामी सबै मिलेर अगाडि बढ्यौँ भने हाम्रो समाज सभ्य समाज बन्छ, त्यो समाज सुन्दर समाज बन्छ, त्यो समाज शान्त समाज बन्छ र त्यो समाज चाहिँ हामी सबैको सकारात्मक सोचका साथ अगाडि बढ्ने समाज बन्छ भन्ने मलाई विश्वास।
उमेश कुमारी श्रेष्ठज्यूलाई मैले हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक कुनै कार्यक्रम सञ्चालन गर्ने बेलामा कमी कमजोरी भएमा क्षमा प्रार्थी माग्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार, जय आदिवासी।
आयोजना गरेको आदिवासी जनजाति सांस्कृतिक संरक्षण एवं प्रवर्धन कार्यक्रमका प्रमुख अतिथि शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णकान्त पण्डितज्यू, उहाँ आफ्नो कार्यव्यस्तताका कारण गइसक्नु भएको छ। यसै कार्यक्रमका विशिष्ट अतिथि शुक्लागण्डकी नगरपालिकाका कार्यपालिका सदस्य एवं आदिवासी जनजाति महासङ्घका सल्लाहकार संयोजक खिमबहादुर कुमालज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि गण्डकी प्रदेशका आदिवासी जनजाति गण्डकी प्रदेशका सचिव एवं यस महासङ्घका निवर्तमान अध्यक्ष विमल जीसीज्यू, वडा नम्बर 4 का निवासी नगरपालिकाको आर्थिक सहयोगबाट हामीले आदिवासी जनजातिले 6वटा शीर्षकमा कार्यक्रमहरू तय गरेका थियौँ। त्यो मध्ये हामीले यो अन्तिम कार्यक्रम हो। यो कार्यक्रम हामीले 12 वडामा गएर गर्ने तय गरेका थियौँ र योभन्दा अगाडि हामीले आदिवासी जनजाति महासङ्घले आदिवासी जनजाति वडा समन्वय परिषद 12 वडामा गएर हामीले वडा समन्वय परिषद गठन गरेका थियौँ र महिला महासङ्घ पनि हामीले गठन गरेका थियौँ। यही शीर्षकबाट हामीले लोकसेवा आयोग तयारी कक्षा, म पनि बोल्छु रेडियोमा आफ्नो मातृभाषामा भन्ने एउटा कार्यक्रम, विभिन्न सांस्कृतिक कार्यक्रम, सांस्कृतिक प्रवर्धन कार्यक्रम लगायत सम्पूर्ण शीर्षकबाट हामीले कार्यक्रमलाई तय गरेका थियौँ। यो 2081 80-81 को आर्थिक बजेटबाट हामीले यो कार्यक्रमहरू तय गरेका थियौँ भने यो अन्तिम हो र हामीले यसरी आदिवासी जनजातिहरूको संस्कार, संस्कृति, भाषा, वेशभूषा अनि परम्परालाई जगेर्ना गर्नुपर्छ र नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले हामी यस शुक्लागण्डकीभरि बसोबास गर्ने आदिवासी जनजातिहरूले आफ्नो नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। आफ्नो परम्परा, रीतिरिवाज, अवस्था कम भएको कारण हाम्रा पुस्ताहरू, हाम्रा बच्चाहरू 12 पास गरेपछि विदेश हुनु एकदमै परेको छ। आर्थिक कारण बाध्यता पनि छ, किनकि हामीले बच्चाहरूलाई रोजगार दिन सकेका छैनौँ आफ्नो योग्यता अनुसार, त्यही भएर विदेश हुन एकदम बाध्यता भन्न पनि चाहन्छु। किनभने आफ्नो देशमा रोजगारी भयो भने हाम्रो बच्चाहरू विदेश हुन नपाउनु र हामीले हाम्रो संस्कार संस्कृतिलाई, भाषालाई हामीले घरबाट नै बच्चाहरूलाई सिकाउनु पर्छ। यसरी सिकाइयो भने मात्रै हाम्रो वेशभूषा, परम्परा, रीतिरिवाज लोप हुँदैन। त्यसैले हामीले गर्न खोजेको नै यही हो। हाम्रो सम्पूर्ण यस टिम यस कार्यक्रमलाई सफल पार्न यस कार्यक्रम अवधिभरि बसिदिनु भएको हाम्रो केन्द्रीय सदस्यज्यू, हाम्रो सम्पूर्ण अतिथिगणहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा हामीलाई खाजापानीको व्यवस्था गरेर हाम्रो कृष्ण श्रेष्ठले व्यवस्था गर्नुभएर मगर जुन हाम्रो दुलेगौंडा मगर समाजले यो हल उपलब्ध गराइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रम अवधिभरि बसेर यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त, जय आदिवासी।